साथीहरू, अब म तपाईँलाई देखाउन गइरहेको छु यो इमलीबाट चामल कसरी रिफाइन गर्ने भन्ने कुरा। ल हेर्नुहोस्, अब त्यहाँबाट चामल उता अघि नैको भिडियोमा जुन देख्नुभयो होला तपाईँले, यहाँ चामल इमलीमा चामल जम्मा भएको थियो अघि माथि। अब यो इमलीबाट यो चामल कति रिफाइन भएर एकदम कति राम्रोसँग यहाँ चामल आइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रिफाइन चामल त म देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति राम्रो। यसलाई अब बिस्तारै यो चाल्नु भनिन्छ यसलाई, यो चाल्नु यो एक एचपीको मोटरले चलाउँछ यसलाई। अब यो हेर्नुहोस्, यहाँ चालिएर यहाँ एकदम कनिका ढुङ्गा सबै चालिएर चामल यसरी निस्किन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ अब खानको लागि तयार भइसकेको छ। ल अब यताबाट हेर्नुहोस् तपाईँहरू, यहाँ मसिना मसिना चामल नभएका यो गोरु, अब घाँसका बिउहरू, सानातिना अब सानतिना ढुटुहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कनिका आइरहेको छ। र यो अब बिस्तारै यसबाट यता तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यसैको ढुटो आइरहेको छ। यसलाई के भन्छ, यो ढुटो भन्छ, अरूले कोन पनि भन्दो रहेछ कसै कसैले, तर हामी यसलाई ढुटो भन्छौँ। ल हेर्नुहोस्, यो चाहिँ गाई भैँसीको लागि एकदम पौष्टिक आहार। यो बिना गाई भैँसीले दुधै दिँदैन। हेर्नुहोस्, दुध त दिन्छ तर पर्याप्त मात्रामा दुध दिँदैन। यो एकदम चामलभन्दा नि इम्पोर्टेन्ट भनेको यो, यसलाई ढुटो भन्छौँ हामीले। यो ढुटो यसरी आउँछ। ल हेर्नुहोस्, यो नयाँ टेक्नोलोजी, नयाँ सिस्टम अनुसारको। ल हेर्नुहोस्, यो यसरी आउँछ। यो 20 एचपीको मोटरले यसलाई चलाउँछ। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। गर्न पनि अब भाइरल हुने भयो यार, पुरै भिडियोमा गर्न मात्रै छ नि त, अनि अब भाइरल हुने पालो तिम्रो पो आयो त। ल हेर्नु, ल यो एउटा प्रोसेस, एउटा अघि नैको मैले तपाईँलाई जुन देखाएको थिएँ त्यो चामल चाहिँ रिफाइन भएर यहाँ बाल्टीमा आइसकेको छ। अब यो बिस्तारै बाल्टीमा आइसकेपछि हामी बोरामा राखिदिन्छौँ। ल हेर्नुहोस्, बोरामा एकदम आरामदायक तरिकाले, नो टेन्सन नो हेडेक होइन, आरामले दुःख नगरिकन यसरी तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ भने यो बिजनेसलाई अपनाउनु होला।